अमेरिकामा मोटोपना बढ्दै गएको छ। अवस्था यस्तै रह्यो भने सन् 2050 सम्ममा 26 करोड मानिस यो रोगबाट पीडित हुने the latest medical जर्नलमा प्रकाशित एक अध्ययनले जनाएको छ। अध्ययनका अनुसार सन् 2050 सम्म करिब 26 करोड अमेरिकीहरू बढी तौल वा मोटोपनको शिकार हुनेछन्, जसले स्वास्थ्य सेवा प्रणालीमा दबाब दिने र चिकित्सा लगायतमा वृद्धि हुनेछ। वयस्क पुरुषहरूमा यो दर 2021मा 76%बाट 81% र महिलाहरूमा यो 73%बाट 82%मा बढ्नेछ। यद्यपि चिकित्सा प्रतिष्ठानले मोटोपनालाई रोगको रूपमा पहिचान गर्न ढिला गरेको छ, यसले मधुमेह, हृदय रोग र क्यान्सर सहित धेरै खतरनाक व्यापक स्वास्थ्य परिणामहरूको जोखिम बढाउँछ। अध्ययनको सहलेखक मेरी एन्जीले भने, एक ओजन घटाउने औषधिको सफलताले उपायहरूको आवश्यकतालाई ओझेलमा पार्नु हुँदैन, जस्तै स्वस्थ आहार र व्यायाम प्रवर्तन गर्ने, जुन सङ्कटको विकासलाई सुस्त बनाउन महत्त्वपूर्ण छ। यी सबै कारकहरूले विगत 3 दशकहरूमा भन्दा मोटोपनाको प्रचलनमा निरन्तर वृद्धिमा योगदान पुर्याएको छ। सिएटलको वासिङटन विश्वविद्यालयको Institute for Health Metric and Evaluation एसोसिएटका प्रोफेसर एनजीले भनेको अध्ययनले जनाएको छ। यद्यपि चिकित्सा प्रतिष्ठानले मोटोपनलाई रोगको रूपमा पहिचान गर्न ढिला गरेको छ, तर यसले मधुमेह, हृदय रोग र क्यान्सर सहित धेरै खतरनाक र व्यापक स्वास्थ्य परिणामहरूको जोखिम बढाउँछ। योजन घटाउने औषधि भन्दा पनि जस्तै स्वास्थ्य आहार र व्यायाम प्रवर्धनमा जोड दिनु पर्दछ, जुन मोटोपनालाई कम गर्न मद्दत पुर्याउँछ।